निर्वाचन आयोगले चुनावी प्रचार प्रसारका क्रममा धातु, काठ वा अन्य सामग्रीबाट बनेका भौतिक स्वरूपका चुनाव चिन्ह बोकेर हिँड्न रोक लगाएको छ। घण्टी चिन्ह बोकेर प्रचार गरिरहेको विषयमा विभिन्न दलबाट गुनासो आएपछि आयोगले यस्तो स्पष्ट निर्देशन जारी गरेको हो। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार तथा कार्यकर्ताले भौतिक रूपमा घण्टी बोकेर प्रचार गरेको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत दलहरूले ध्वनि प्रदूषण र आचार संहिता उल्लङ्घन भएको आरोप लगाएका थिए। त्यसपछि आयोगले प्राप्त उजुरीका आधारमा विज्ञप्ति जारी गर्दै शान्ति सुरक्षामा प्रतिकूल असर पर्न सक्ने र सुरक्षा जोखिम पर्न सक्ने भन्दै भौतिक चुनाव चिन्ह प्रयोगमा रोक लगाएको जनाएको छ। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईद्वारा जारी विज्ञप्तिमा उम्मेद्वार वा दलहरूले आफ्नो निर्वाचन चिन्हको प्रचार गर्दा कपडा, तुल, फ्लेक्स वा कागजमा छापेर प्रिन्ट गरी तोकिएको मापदण्डभित्र रही प्रयोग गर्न सक्ने स्पष्ट पारिएको छ। धातु, काठ वा अन्य कडा सामग्रीबाट बनेका चिन्ह बोकेर प्रचार प्रसार गरेमा निर्वाचन आचार संहिता विपरीत मानिने र आवश्यक कारबाही गरिने चेतावनी समेत दिएको छ। निर्वाचन नजिकिँदै गर्दा आयोगले प्रचार प्रसारलाई मर्यादित, शान्तिपूर्ण र आचार संहिता अनुसार बनाउन सबै राजनैतिक दल र उम्मेद्वारलाई आग्रह गरेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले पूर्व सभापति शेरबहादुर देउवाको घरमा पैसा जलेको भन्ने विषयमा आफूले फैसला गर्ने स्थिति नरहेको बताएका छन्। एक टेलिभिजन कार्यक्रममा पत्रकारले देउवा निवासमा जलेको भनिएको पैसाबारे आम नागरिकको रूपमा तपाईँ के सोच्नुहुन्छ भन्ने प्रश्न सोद्धा थापाले प्रत्यक्ष टिप्पणी गर्न आनाकानी गरेका थिए। थापाले उक्त विषय सत्य हो वा असत्य भन्ने बारे अनुसन्धान र कानुनी निकायले निष्कर्ष निकाल्नुपर्ने धारणा राख्दै आफूले त्यसमा निर्णय दिन उपयुक्त नहुने बताए। कुनै पनि आरोप वा घटनाबारे निष्कर्ष निकाल्ने काम सम्बन्धित निकायको हो, म व्यक्तिगत रूपमा फैसला गर्ने स्थितिमा छैन भन्ने आशयको जवाफ उनले दिएका थिए। यसअघि नेपाली काङ्ग्रेसलाई रूपान्तरण गरेर 2.0 भर्जन बनाएको अभिव्यक्ति दिएका थापाले पुराना नेतृत्वसँग जोडिएको संवेदनशील विषयमा स्पष्ट धारणा दिन नसकेको भन्दै सामाजिक सञ्जालमा आलोचना सुरु भएको छ। केही प्रयोगकर्ताले उनलाई पुरानै काङ्ग्रेस 0.2 भन्दै टिप्पणी गरेका छन्। पार्टी रूपान्तरण र पारदर्शिताको एजेन्डा उठाउँदै आएका नेताले यस्ता विषयमा स्पष्ट अडान लिनुपर्ने माग सामाजिक सञ्जालमा देखिएको छ। यद्यपि काङ्ग्रेसका केही नेताहरूले भने कानुनी प्रक्रियामा रहेको विषयमा सार्वजनिक रूपमा टिप्पणी गर्न नमिल्ने तर्क गर्दै थापाको बचाउ गरेका छन्। उनीहरूले कुनै पनि आरोप वा घटनाको सत्यता अदालत र अनुसन्धान निकायले टुङ्ग्याउने भएकाले राजनैतिक वक्तव्यभन्दा कानुनी प्रक्रिया महत्त्वपूर्ण हुने बताएका छन्। देउवा निवासमा पैसा जलेको भनिएको विषयबारे आधिकारिक निकायबाट विस्तृत विवरण सार्वजनिक भइसकेको छैन। यसबीच थापाको प्रतिक्रिया र त्यसपछि उठेको बहसले पार्टीभित्र रूपान्तरणको बहसलाई पुनः चर्चामा ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीबाट निर्वाचित सांसदहरू अपेक्षाअनुसार काम गर्न नसके वा खराब साबित भए फिर्ता बोलाइने स्पष्ट प्रतिबद्धता व्यक्त गरेका छन्। चुनावी अभियानका क्रममा चितवनमा आयोजित कार्यक्रममा बोल्दै उनले मतदाता सामु यस्तो धारणा राखेका हुन्। लामिछानेले रासोपाले कुनै व्यापारी वा बिचौलियालाई बोकेर राजनीति नगर्ने दावी गरेका छन्। हामीले कुनै व्यापारी वा बिचौलियालाई पोस्न पर्दैन, उनले भने। यदि राम्रोसँग छान्न नपाएर वा रोज्न नभ्याएर रासोपाबाट जितेर गएका व्यक्ति खराब परे भने सांसद बनेपछि पनि फिर्ता बोलाउनेछौँ। उनले पार्टीसँग 72 घण्टाभित्रै जिम्मेवार पदबाट फिर्ता गराएको नजिर रहेको दावी गर्दै गलत प्रतिनिधिलाई जोगाउने नीति नरहेको स्पष्ट पारेका छन्। बहुमत घट्ने जोखिम भए पनि अनुचित आचरण स्वीकार नगर्ने उनले बताए। भोलि सांसदहरू फिर्ता गर्दा बहुमत नपुग्ला भनेर नै हामी धेरैभन्दा धेरै मत चाहिरहेका छौँ, उनले भने। लामिछानेले मतदातालाई ठूलो जनादेश दिन आग्रह गर्दै पार्टीले पारदर्शिता र जवाफदेहिता कायम राख्ने प्रतिबद्धता दोहोर्याए। पोखराको लिच्चीबारी जग्गा घुस प्रकरणमा तत्कालीन नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष एवं पूर्व मन्त्री रञ्जिता श्रेष्ठलाई विशेष अदालतले 5 लाख रुपैयाँ धरोटीमा छाड्न आदेश दिएको छ। आइतबार न्यायाधीश सुदर्शनदेव भट्ट, हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको इजलासले यस्तो आदेश दिएको हो। अदालतका प्रवक्ता कृष्णशरण लामिछानेका अनुसार श्रेष्ठले 5 लाख रुपैयाँ धरोटी बुझाएर तारिक लिएकी छन्। 5 लाख धरोटी माग भएको थियो, उहाँले उक्त रकम बुझाएर तारिक लिनुभएको छ, उनले बताए। यस प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री राजकुमार गुप्ता, रञ्जिता श्रेष्ठसहित 7 जना विरुद्ध असोज 22 गते भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। आरोपपत्र अनुसार 2 जना विरुद्ध 78 लाख रुपैयाँ बिगो कायम गरिएको छ भने अन्य अभियुक्त विरुद्ध फरक फरक बिगो तोकिएको छ। पोखरा महानगरपालिका 16 स्थित दीप बिर्ता लिची बगैँचा क्षेत्रमा पर्ने नक्सा नम्बर 25, 26 र 28 का जग्गा सम्बन्धी प्रकरणमा घुस डिल भएको अडियो सार्वजनिक भएपछि अख्तियारले अनुसन्धान अघि बढाएको थियो। यसअघि पूर्व मन्त्री राजकुमार गुप्तालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश अदालतले दिएको थियो। लिचीबारी घुस प्रकरणमा विशेष अदालतको पछिल्लो आदेशसँगै मुद्दाको सुनवाई प्रक्रिया अगाडि बढ्ने भएको छ।